Good morning all of you. आज म यो अपराजित भाइको एउटा क्वेसन म सल्युसन गर्न जाँदैछु। उसले भनेको छ, "Good afternoon sir, please solve and answer me question." Question यस प्रकार रहेको छ। In a survey of 15,000 students of a different schools, 40% of them were found to have tuition before the examination. Among them, 50% studied only mathematics, 30% science, only science, and 10% students other subjects. यहाँनिर अनि रिलेटेड क्वेसन छ यहाँनिर, find represent Venn diagram and how many students study mathematics as well as science भनेको छ। यो क्वेसन हाम्रो अपराजित ब्रदरले मलाई सोध्नु भएको थियो र यसमा म एउटा भिडियो बनाउँदैछु। यो भिडियो पक्कै पनि तपाईँहरूले हेर्नुहुन्छ होला र मलाई आशा छ अपराजित भाइले चाहिँ एकदमै राम्रोसँग बुझ्नुहुन्छ होला। म एकदमै बुझ्ने गरी यो सल्युसन गर्दैछु यहाँ। म अहिलेको क्वेसनमा यो क्वेसनलाई म यहाँ राखेँ, यो क्वेसन मोबाइल फोनलाई मैले यहाँ राखेँ र यसको सल्युसनतर्फ म लगेँ है त। अब यहाँनिर 15,000 स्टुडेन्ट भनेको छ। In a survey 15,000 student of different school, 40% of them to find have tuition before the examination and 50% study mathematics. यहाँनिर के भनेको छ भने 40% of them were found to have tuition before the examination भनेपछि यो 15,000 स्टुडेन्ट चाहिँ हाम्रो कार्डिनल नम्बर अफ you होइन कि 40% अफ देम चाहिँ कार्डिनल नम्बर अफ you हो है। त्यही भएर चाहिँ हामी यहाँनिर लेख्न सक्छौँ। यसको सल्युसन हामी यसरी गर्ने। म यो क्वेसन पढिरहनु पर्ने भएकोले म यहाँनिर राखेँ र यसलाई सल्युसन मैले गरेँ। सल्युसन एकदम राम्ररी देखिरहनु भएको छ होला। सल्युसनमा मैले यहाँनिर अब के भने पहिला हामीले लेट गर्नुपर्ने हुन्छ। लेट ट्युसन इन म्याथमेटिक्सलाई हामी यम एन्ड स्टडी इन साइन्स भनेको छ, त्यसलाई हामी यसले डोनेट गरौँ। Represents the students who study maths and science. U represent the total number of students भनेर हामी बुझ्न सक्छौँ। अब क्वेसनले यहाँनिर के भनेको छ भने म यहाँनिर फेरि पनि मोबाइल फोनमा हेर्दैछु, उहाँले मलाई च्याटमा पठाउनु भएको छ। कार्डिनल नम्बर अफ you भनेको 15,000 चाहिँ कार्डिनल नम्बर अफ you होइन कि 40% अफ देम फाउन्ड भनेको छ have tuition before the examination. त्यही भएर 40% अफ चाहिँ 1500 चाहिँ यु हो, 15,000 यु हो। यसलाई म क्यालकुलेट गर्न सक्छु, 40 by 100 into 15,000। यसलाई क्यान्सलेसन गरेर म क्यालकुलेटर युज गर्न चाहेँ। 40 इन्टु 15 150, यो भनेको हाम्रो साइन्टिफिक नोटेसनमा रहेछ 6,000 भयो। यो कति रहेछ भने 6,000। यो हाम्रो कार्डिनल नम्बर अफ you भयो। अब कार्डिनल नम्बर अफ you भइसकेपछि अब यहाँ 6,000 मध्ये चाहिँ अब 50% of study mathematics only mathematics भनेको 50% of 6,000, 50 by 100। यसलाई हामी क्यालकुलेट गर्नुपर्ने पनि आवश्यकता देखिँदैन किनकि 50% भनेको 3,000 भइ नै हाल्छ, हाफ हो, आधा। क्यान्सल पनि गरेर यसो निकाल्न पनि सकियो। अनि त्यसपछि यहाँनिर भनेको छ 30% only science, 30% of 6,000, 30 by 100 into 6000 गर्दाखेरि क्यान्सलेसन गरिदिउँ, 6 3 18, 1800 भयो। क्यालकुलेट पनि युज गर्न सकिन्छ, क्यालकुलेटर 30 into 100, 30 into 60 भनेको 1800। अब यो हाम्रो आइसक्यो number of student who take tuition in science only and 10% other subject भनेको अदर सब्जेक्ट्सलाई हामी यो अदर सब्जेक्ट्सलाई हामी यम युनियन यस कम्प्लिमेन्ट गर्छौँ। यम युनियन यस कम्प्लिमेन्ट भनेको 10% of 6000, 10 by 100 into 6000 गर्ने हो भने हामी क्यान्सल गर्न सक्छौँ, यो भनेको 600 भयो। अब हामीसँग सबै इन्फर्मेसन आइसकेको छ, क्वेसनले दिएको सम्पूर्ण इन्फर्मेसन छ र यो इन्फर्मेसनहरूलाई हामीले पहिला भेन डायग्राममा रिप्रेजेन्ट गर्नुपर्छ है। त्यही भएर representation in Venn diagram, representation in Venn diagram। यसको लागि मैले एउटा रेक्टेङ्गल बक्स बनाउनु पर्ने हुन्छ। रेक्टेङ्गल बक्स यो यु भएको युनिभर्सल सेटको लागि, टोटल स्टुडेन्टको लागि। टोटल स्टुडेन्ट हाम्रो 6000 हो, 15,000 होइन, 15,000मा सर्वे गरेको छ। यो भनेको हामी यसलाई यम भनिदिउँ। अनि एज वेल एज भनेको हुनाले यो ओभरल्यापिङ हो, केही न केही चाहिँ कमन स्टुडेन्टहरू छ जसले साइन्स र म्याथ दुइटैको ट्युसन पढ्दो रहेछ, त्यो हामीलाई अहिले थाहा भएको छैन। सर्वप्रथम म यो यम युनियन एस कम्प्लिमेन्ट जो चाहिँ अदर सब्जेक्टको ट्युसन लिन्छ त्यसलाई मैले बाहिर लेखेँ। त्यसपछि यसको बिचको हामीलाई थाहा छैन, यम इन्टरसेक्सन एस हामीले फाइन्ड आउट गर्नुपर्ने छ, एज वेल एज भनेको छ। त्यही भएर यसलाई अहिले म एकदमै खाली नै राखेँ, पहिला सल्भ गरेर नै निकालौँ कि जस्तो मलाई फिल भएको छ। सल्भ गरेर गर्दाखेरि यो भेन डायग्राम पनि सल्भ हुन्छ र सल्भ गरेर निकालेन भने चाहिँ फाइन्ड आउट गरेन भने यहाँनिर यक्स हुन्छ, यक्स लेट गरेर हामीले गऱ्यो भने चाहिँ एक्स लेट गरेर गर्दा पनि हुन्छ। हुन त के गर्ने त, ल एक्स लेट गरेर नि गरिदिउँ पहिले। यो यक्स भयो र यम चाहिँ ओन्ली यम भनेको हामी यहाँनिर हामी हेर्न सक्छौँ, ओन्ली यम भनेको यो 3000 हो, ओन्ली एस भनेको हामी हेर्न सक्छौँ 1800 हो। फर्मुलै युज गर्दा पनि हुन्छ या फ्रम भेन डायग्राम गर्दा पनि भयो। फ्रम भेन डायग्राम हामीले यहाँनिर यक्स भनेको के लेट गरेका छौँ भने cardinal number of M intersection S, यसलाई हामी यक्स बी लेट गरेर यहाँनिर भेन डायग्राममा सो गरिसकेका छौँ। त्यही भएर यो टोटल भनेको अब कोसँग इक्वल हुनुपर्छ, युसँग इक्वल हुनुपर्छ। त्यही भएर चाहिँ 3000 plus X plus 1800 plus 600 गर्दाखेरि टोटल हाम्रो के आउनुपर्छ, यु आउनुपर्छ। यु भनेको हामीसँग यहाँनिर कति रहेछ, 6000 रहेछ। यो 6000 हामी यहाँ लेख्छौँ। यसलाई म एड गरेँ, 6 3000, 1800 and 600। म क्यालकुलेटर यहाँ युज गर्दैछु। 3000 plus 1800 plus 600 add गर्दाखेरि 5400 हामी हेर्न सक्छौँ। This is 5400 plus X is equals to U, cardinal number of U भनेको 6000। हामीले यहाँबाट कार्डिनल नम्बर अफ you भनेको 6000 हामीले इन्टर गऱ्यौँ। Or X is equals to 6000। यो टर्म 54,000लाई ट्रान्सफर गर्दाखेरि यो माइनस 5400 भयो। यसलाई सबट्र्याक्सन गर्दाखेरि हामी पाउँछौँ कति रे, 600 पाउँछौँ। सबट्र्याक्सन गर्न पनि चाहिन्छ। 6000 minus 5400 गऱ्यो भने हामी 600 पायौँ। यो भनेको के हो त भन्दाखेरि cardinal number of M intersection S। क्वेसनले सोधेको as well as, as well as भनेको दुईवटा सब्जेक्ट मन पराउने, दुइटै सब्जेक्ट पढ्ने। क्वेसनले सोधेकै त्यही हो। क्वेसनले सोधेको छ how many students studied mathematics as well as science भनेको छैन। त्यसमा हामी के गर्न सक्छौँ भने hence The students studied math as well as science is 600 गरेर हामी यसलाई आन्सर गर्न सक्यौँ। र मलाई लाग्छ, I hope you understand this question. म फेरि पनि रिपिट गर्न चाहेँ, क्वेसन के थियो र आन्सर हामीले के पायौँ। In a survey of 15,000 students of different school, 40% of them were found to have tuition in before the examination. यो भनेको कार्डिनल नम्बर अफ you भनेको ट्युसन टेक गर्ने स्टुडेन्ट्सहरू हो है। त्यसपछि found to have tuition before the examination, among them 50% studied only mathematics, 30% only science and 10% other subjects. अनि फर्स्ट क्वेसन थियो भेन डायग्राममा सो गर्नु पर्ने र सेकेन्ड क्वेसन थियो how to find how many students study mathematics as well as science भने that means intersection हाम्रो फाइन्ड आउट गर्नुपर्ने थियो। र यो अनुसार पनि यसलाई हामी सल्युसन गर्न सक्छौँ। अदरवाइज हामीसँग यसको ठाउँमा यदि हामीले फर्मुला नै युज गर्नु छ भने हामीले फर्मुला पनि युज गरेर सल्भ गर्न सक्छौँ। फर्मुला म तपाईँहरूलाई नोटमा यो फर्मुला लेखिदिन चाहन्छु। इन्स्टेड अफ this हो, यो यसको साटोमा चाहिँ हामीले यो फर्मुला पनि युज गर्न सक्छौँ। फर्मुला चाहिँ यो हो, cardinal number of M union S is equals to cardinal number of only M plus cardinal number of only S plus cardinal number of M intersection S, जसमा चाहिँ यो हाम्रो गिभन छ, यो चाहिँ हाम्रो गिभन छ नि त हामीसँग। यो हाम्रो गिभन छैन, यो हामीले निकाल्नुपर्ने हुन्छ है। यसको लागि पहिला हामीले यो अर्को पनि फर्मुला युज गर्नुपर्ने हुन्छ। यो गिभन छैन। M cardinal number of M union S is equals to cardinal number of U minus cardinal number of M union S complement गरेर यो भनेको यु भनेको 6000 minus M union S complement भनेको यहाँनिर हामी निकालेका छौँ 600 गर्दाखेरि 5400 हामी गर्न सक्छौँ। त्यसपछि यो यसको भ्यालु हामी सब्सटिट्युट गर्न सक्छौँ 5400, अनि ओन्ली एम भनेको यो 3000 प्लस ओन्ली एस भनेको हाम्रो 1800 plus cardinal number of M intersection S. सजिलै यहाँबाट हामी यसलाई क्यालकुलेट गऱ्यो भने cardinal number of M intersection S is equals to 5400 minus यो र यो एडिसन गर्न सक्छौँ हामी। यो र यो एडिसन गर्दाखेरि 3000 प्लस 1800 गर्दाखेरि 4800, यहाँबाट सबट्र्याक्सन गर्दाखेरि 5400 माइनस 4800 सबट्र्याक्सन गर्दाखेरि हामीसँग पक्कै पनि यो 6000 के अरे 600 आन्सर आउँछ। यो यो चाहिँ हामी विदाउट, यो चाहिँ by using Venn diagram हामीले सो गऱ्यौँ र अर्को चाहिँ यो चाहिँ हामीले विदाउट भेन डायग्राम हामीले सो गरेका छौँ र यो यसरी पनि हामी सल्युसन गर्न सक्छौँ है त। मलाई I hope you understand this. मलाई एकदमै आशा छ, विश्वास छ यो चाहिँ एकदमै राम्ररी हामीले बुझ्न सक्छौँ है त। धन्यवाद, thank you.